साथीहरू नमस्कार, स्वागत गर्न चाहन्छु है आजको नयाँ भिडियोमा। आज फेरि म हजुरहरूमाझ नयाँ कन्टेन्ट लिएर फोटोसप सिकाइको विभिन्न क्लासहरूमध्ये आज हामी लेयर मेनुको पार्ट 2 को क्लास लिएर आइसकेका छौँ। हामीले योभन्दा अगाडिको भिडियोमा यो लेयर मेनुको विभिन्न कुराहरू हामीले यहाँनिरबाट लेयर स्टाइलसम्मको कुराहरू छलफल गरिसकेका छौँ भने आजको भिडियोमा हामी बाँकी रहेका कुराहरूलाई हामी समेट्दै जान्छौँ। हेरौँ हामीले कहाँसम्म समेट्न भ्याउँछौँ र बाँकी कुराहरू फेरि हामी अर्को पार्ट वाइज गर्नेछौँ। तपाईँलाई हाम्रो भिडियोहरू कस्तो लागिरहेको छ? हामीले यो फाइल, एडिट, इमेजको सम्पूर्ण भिडियोहरू बनाइसकेका छौँ, साथसाथै यो टुल्सको सम्पूर्ण भिडियोहरू पनि बनाइसकेका छौँ। तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने हेर्नुहोला र आजको भिडियो म तपाईँलाई सुरुवात गरेर देखाउन चाहन्छु है। हामी लेयर मेनुको पार्ट 2 को क्लासमा छौँ। हामीले आजको भिडियोबाट चाहिँ न्यू फिल लेयर भन्ने अप्सनबाट हामीले सुरुवात गर्नुपर्नेछ र सबैभन्दा पहिला न्यू फिल लेयरमा सोलिड कलर भन्ने तपाईँले देख्न सक्नुहुन्छ है। हामीले कस्तो हुन्छ भने जस्तो एउटा यो ब्याकग्राउन्डको लेयर छ मसँग हैन, एउटा फोटो छ। अब यसमा हामीले केही कुरा एडजस्ट गर्नु पर्यो, मिलाउनु पर्यो। फोटोहरू एडिटिङ गर्ने व्यक्तिलाई यो एकदमै उपयोगी हुन सक्छ। जस्तो यही काम हामीले योभन्दा अगाडिको क्लासमा पनि इमेजको एडजस्टमेन्टभित्र विभिन्न अप्सनहरूको कुरा गरेका थियौँ। जस्तो मैले मानौ लेभल्सका कुरा बढाउन खोजेँ भने यहाँबाट मैले यो लेभललाई यसरी बढाउन घटाउन सकिन्छ भनेर हामीले कुरा गरेका थियौँ। तर यसबाट गर्दाखेरि के हुन्छ भने जुन लेयरमा हामीले काम गरेको हो त्यही लेयरमा चाहिँ हाम्रो काम हुने हुन्छ भने, तर आजको भिडियोबाट जब हामी यो लेयरबाट यहाँबाट हामी काम गर्छौँ भने एउटा एक्स्ट्रा लेयर थपिन्छ र त्यसमै काम हुन्छ है त। अब मैले न्यू फिल लेयरमा गएँ, सोलिड कलरमा क्लिक गरेँ। त्यसपछि यहाँबाट हामीले एउटा के गर्दैछौँ त्यसको नेम पनि दिन सक्छौँ हैन। त्यसपछि गएर यहाँ तपाईँले कलरहरू पनि दिन सक्नुहुन्छ, लेयरलाई विभिन्न कलरहरू पनि हामीले यहाँबाट दिन सक्छौँ। जस्तो यहाँ हामीले फिल नेम दिन सकियो, विभिन्न खालको नेम दिन सकियो। त्यसपछि गएर यहाँ कलरमा गएर विभिन्न खालको कलर दिन सकियो हैन। यहाँ विभिन्न खालको कलर छ हामीसँग, यो कलर दिन सकियो। जस्तो अहिले मैले येल्लो दिएँ। अब मैले जस्ट यहाँनिरबाट ओके गरिदिएँ भने यहाँ मेरो मैले ओके गरिदिएँ भने देख्न सक्नुहुन्छ यहाँ येल्लो कलर फिल भएर मेरो एउटा के भयो त, कलर फिलको के आयो, एउटा नयाँ लेयर क्रिएट भयो। अब यसलाई हामीले यो ब्लेन्डिङ अप्सन चुज गरेर यहाँबाट विभिन्न कलरको ब्लेन्डिङ अप्सन चुज गरेर हामीले काम गर्न सक्छौँ। म तपाईँलाई यो एकचोटि फेरि गरेर देखाउने छु है त। जस्तो म लेयरमा गएँ, new layer style solid colour कसरी एडिट गर्न सकिन्छ भने अहिले मैले यो केही थपिनँ हैन, जस्ट ओके गरिदिएँ। त्यसपछि यहाँ गएर मैले रेड कलर चुज गरेर ओके गरिदिएँ भने मेरो अहिले त रेड भद्दा आयो। तर यसको हामीले यहाँ साइडमा रहेको यो ब्लेन्डिङ मोडलाई चाहिँ हामीले एडजस्ट गरेर मिलाउन सकियो भने जस्तो म अहिले नर्मलमा छ, यसमा क्लिक गरेर मल्टिप्लाईमा राख्थेँ भने तपाईँले देख्न सक्नुहुन्छ मेरो पिक्चर यो तरिकाले एडिट हुने हुन्छ। देख्न सक्नुहुन्छ यहाँनिरबाट यो तरिकाले पिक्चर एडिट हुन्छ। जस्तो म यी गएर कलर बनमा राख्थेँ भने यो तरिकाले एडिट हुने रहेछ हैन। लिनरमादेखि लगेर यहाँ धेरै खालको स्क्रिन भयो, धेरै खालको के छ त हाम्रो यो धेरै खालको ब्लेन्डिङ मोडहरू छन्। यसको सबै आफ्नो तरिकाले प्रयोग गरेर हामीले त्यसलाई एडिट गर्न सक्छौँ। देख्न सक्नुहुन्छ कस्तो स्मुथ खालको। यसलाई मैले आँखा बन्द गरिदिएँ भने मेरो यो यस्तो थियो, यस्तो खालको स्मुथ। अब यसमा हामीले ओपासिटीहरू बढाउने घटाउने गरेर यसलाई अझ आकर्षक बनाउन सक्छौँ। एडिटिङको लागि यो एकदमै बेस्ट टुल्स रहेको छ साथीहरू। अर्को अप्सन त्यस्तै गरी हामीले हेऱ्यौँ भने यही न्यू फिलियरमा ग्रेडियन्ट छ। जस्तो मैले अब यसलाई आँखा बन्द गरिदिएँ। अब ग्रेडियन्ट पनि सेम हो, सेम मैले एउटा भनेपछि तपाईँले सबै बुझि नै हाल्नुहुन्छ होइन। ग्रेडियन्टबाट पनि हामीले जस्ट ओके गरिदियौँ भने यहाँ विभिन्न खालको ग्रेडियन्टको डिजाइनिङहरू हुन्छ। यो पनि हामीले सजिलैसँगले प्रयोग गर्न सक्छौँ भन्ने हो। यसको पनि हामीले आवश्यकता अनुसार जस्तो यहाँनिरबाट कलर मोडहरू चेन्ज गरेर हाम्रो फोटोलाई आकर्षक लुक्स दिन सक्छौँ भन्ने हो। त्यही हो है त। मैले सरस्वती भन्दै गएँ। अब प्याटर्नको कुराहरू भयो। यही प्याटर्नको कुराहरू हामीले यहाँबाट विभिन्न खालको प्याटर्नहरू पाउँछौँ। यहाँ साइडमा हामीले विभिन्न खालको प्याटर्न पाउँछौँ। जस्तो मैले अहिले यो प्याटर्न चुज गरेर ओके गरिदिएँ। यसको पनि ब्लेन्डिङ मोड मैले मल्टिप्लाई राख्थेँ भने यो तरिकाले त्यसमा एडिटेबल डिजाइन ल्याउन सकिन्छ। यही हो त्यसले भन्न खोजेको। तपाईँले प्र्याक्टिस गर्नुभयो भने यो बुझि नै हाल्नुहुन्छ है।
अब अर्को जाउँ न्यू एडजस्टमेन्ट लेयर। यी सबै कुराहरू हामीले योभन्दा अगाडि नै कुरा गरिसकेका छौँ, तर मात्र फरक के हुन्छ भने इमेज मेनुको एडजस्टमेन्टबाट गरियो भने जुन लेयर हो त्यसमै हाम्रो एडिटिङ हुन्छ भने हामीले सिलेक्टको यहाँनिरबाट लेयर पार्टबाट गऱ्यौँ भने विभिन्न लेयरहरूको छुट्टा छुट्टै लेयर जति पनि हामी काम गर्छौँ त्यसको छुट्टा छुट्टै पाथहरू बनेर छुट्टा छुट्टै लेयर बनेर आउने हुन्छ। अब हामीले न्यू एडजस्टमेन्ट लेयरमा के गर्न सक्छौँ, जस्तो यसलाई मैले ग्रुप यस तिनटैलाई मैले यहाँबाट डिलिट गरिदिएँ अहिले है। मैले धेरैवटा यसरी तपाईँले यसको पर्फेक्ट तरिकाले कामहरू गर्न सक्नुहुन्छ। जस्तो म लेयरमा आएँ र न्यू एडजस्टमेन्ट लेयर, जस्तो यहाँनिरबाट हामीले विभिन्न टाइप्सका कर्भ्स, कलर ब्यालेन्सदेखि लिएर धेरै कुराहरू मिलाउन सक्छौँ कि। जस्तो म ह्यु एन्ड सेचुरेसनमा गएँ भने ओके, यहाँबाट हामीले हाम्रो फोटोको सेचुरेसनहरू, ह्यु एन्ड सेचुरेसनहरू हामीले कलर कम्बिनेसनहरू मिलाउनु पऱ्यो भने विभिन्न तरिकाले तपाईँले देख्न सक्नुहुन्छ कस्तो पर्फेक्ट तरिकाको लुक्स आइरहेको छ कि। अब यो एडिटमा यहाँ मास्टर छ हैन, रेड छ, येल्लो छ, जस्तो मास्टर्स कलर भयो, म यसलाई चाहिँ ग्रिन कलर मात्रै के गर्न चाहन्छु, म ग्रिन कलर मात्रै म्यानेज गर्न चाहन्छु, एडजस्ट गर्न चाहन्छु भने पनि जस्ट हामीले यहाँबाट कलर चुज गरेर त्यो काम सजिलोसँगले गर्न सक्ने भयौँ। अब त्यही भन्दा मुनि हाम्रो अर्को के अप्सन छ, यही सेम तरिकाले विभिन्न अप्सनहरू छन्, यी सबैका हामीले प्रयोग गर्न सकियो भने यही लेयरमा चाहिँ अब हामीलाई जस्तो यसमा मैले यो कुन युज गरेको थिएँ, ह्यु एन्ड सेचुरेसन युज गरेको थिएँ, तर मलाई ह्यु एन्ड सेचुरेसनको सट्टा च्यानल मिक्सर भन्ने अप्सन युज गर्नु मन लाग्यो भने चेन्ज लेयर कन्टेन्टबाट गर्न सक्छौँ। जस्ट यसमा जाने, त्यसपछि म च्यानल मिक्सरमा गएर क्लिक गर्छु। च्यानल मिक्सरमा गएर क्लिक गरेँ भने त्यही ह्यु एन्ड सेचुरेसनको लेयर च्यानल मिक्सरमा कन्भर्ट भएर आउँछ। अब यसलाई मैले यहाँबाट आफ्नो तरिकाले एडिटिङ गरेर यसको माथि विभिन्न अप्सनहरू पाइन्छन्, रेड, ग्रिन, ब्लू, आरजिबी अप्सनहरू पाइन्छन्। यसको पनि हामीले वान बाई वान प्रयोग गरेर हेऱ्यौँ भने पर्फेक्ट तरिकाले एडिटिङ गर्न सकिने हुन्छ, देख्न सक्नुहुन्छ हो। यही तरिकाले काम गर्न सक्नुहुन्छ हैन। अब अर्को अप्सनमा हामीले हेर्नुभयो भने लेयर कन्टेन्ट अप्सन छ। जस्तो यो भनेको पनि मैले ओके गरिदिएँ, अब यसमा पनि मलाई केही कुराहरू अझै एडिटिङ गर्नु पर्यो, बढाउनु पर्यो, घटाउनु पर्यो भने हामीले लेयर कन्टेन्ट अप्सनबाट फेरि हामीले त्यसलाई मिलाउन सक्छौँ। देख्न सक्नुहुन्छ यो च्यानल मिक्सर खुलिरहेको छ। अब यसलाई हामीले यहाँबाट फेरि पर्फेक्ट तरिकाले अलिकति डिजाइनिङमा चित्त बुझेन अथवा थप एडिटिङ गर्न मन लाग्यो भने त्यहाँबाट त्यस्तो पर्फेक्ट तरिकाले एडिटिङ गर्न सक्ने हुन्छौँ। त्यही भएर हामीले यी सबै कुराहरू जान्न आवश्यक हुन्छ है त। अब अर्को अप्सन छ टाइपको अप्सन। मैले यसलाई अब डिलिट गरिदिएँ। यो टाइप भनेको चाहिँ हामीले युज गर्ने टेक्स्टसँग सम्बन्धित हुन्छ है। जस्तो यहाँनिरबाट मैले अहिले लेयरमा गएँ भने मेरो टाइप अफमा छ, हाइड भएर बसेको छ। जस्ट यसमा गएर मैले यहाँबाट केही पनि टेक्स्ट टाइप गरिदिएँ भने जस्तो होला कम्प्युटर भन्ने टेक्स्ट मैले टाइप गरेँ भने अब मेरो त्यो टाइप खोल्नेछ र विभिन्न अप्सनहरूले कामहरू गर्नेछन्। म तपाईँलाई देखाउन चाहन्छु। जस्तो म लेयरमा गएँ भने देख्न सक्नुहुन्छ टाइप भन्ने अप्सन खुल्यो। यसमा हामीले विभिन्न टाइप्सका कामहरू गर्न सक्छौँ। जस्तो यहाँनिरबाट क्रिएट वर्क पाथ छ, यसमा क्लिक गऱ्यौँ भने हामीले तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो टेक्स्ट चाहिँ पाथमा कन्भर्ट हुन्छ। अब यसलाई हामीले यतातिर साइडबाट यो हामीसँग के हुन्छ भने पाथ सिलेक्सन टुल हुन्छ। जस्ट यसमा क्लिक गऱ्यौँ भने हामीले यो टेक्स्टलाई पनि यसरी बोकेर हिँड्न सक्ने हैन, बोकेर हिँड्न सक्ने। त्यस्तै गरी हामीले डाइरेक्ट सिलेक्सन टुल यहाँबाट लियौँ भने त्यसको कर्नरहरूलाई हामीले यसरी मिलाउन सक्ने विभिन्न अप्सनहरू हाम्रो पाइने हुन्छ। अब यसलाई हामीले कन्ट्रोल इन्टर गरेर सिलेक्सन गऱ्यौँ, नयाँ लेयर क्रिएट गऱ्यौँ हैन, र फिल दियौँ भने अब हामीले त्यसलाई यसरी एडिटिङ थप प्रोफेसनल बनाउन सक्छौँ कि पाथमा कन्भर्ट गरेर है त। त्यसरी गर्न सकिने भयो। त्यसपछि अब हामी फेरि लेयरमा जाउँ, टाइपमा जाउँ, त्यसपछि वर्क टु सेप्स। मैले पाथमा कन्भर्ट गरेको थिएँ, अब फेरि त्यसलाई सेप्समै कन्भर्ट गरेर ल्याउन सक्छौँ। त्यो त्यही हो, केही छैन। त्यस्तै गरी अब होरिजेन्टल र भर्टिकल, अहिले होरिजेन्टल टाइपमा छ, तेर्सो टाइपमा छ टेक्स्ट। म यसलाई भर्टिकल टाइप बनाउन चाहन्छु भने जस्ट भर्टिकलमा क्लिक गरेँ भने तपाईँले देख्न सक्नुहुन्छ मैले लेखेको कम्प्युटर टेक्स्ट भर्टिकलमा आयो। होइन, म होरिजेन्टलमै चाहन्छु भने जस्ट होरिजेन्टलमा राखिदिने, त्यो एक क्लिकमै बनेर गइहाल्छ।
त्यस्तै गरी विभिन्न अप्सनहरू छन्, जस्तो यहाँनिरबाट एन्टी स्ल्यास ननदेखि लिएर धेरै कुराहरू छन्। यसबाट तपाईँले आफैले हेर्नुभयो भने के के कुरा चेन्जेस पाउनुहुन्छ है। जस्तो हामीले यो टेक्स्ट लिँदाखेरि हाम्रो यहाँ साइड यहाँनिरबाट सार्प हैन, चिप, स्ट्रङ, स्मुथदेखि लिएर विभिन्न अप्सनहरू माथि हुन्थ्यो। सेम काम, जस्तो सेम काम सेम अप्सनहरू हामीले यहाँ लेयरमा टाइप भन्ने अप्सनभित्र पनि हामीले देख्न सक्छौँ। यही हो। जस्तो मैले स्ट्रङमा राखिदिएँ भने यो फर्म यो जुन टेक्स्टमा अलिकति अलिकति मात्रै के हुन्छ भने थोरै मात्रै चेन्जेस आउँछ कि। जस्तो स्मुथमा राखिदियो भने तपाईँले यसलाई जुम गरेर हेर्नुभयो भने मात्रै बुझ्नुहुन्छ है। मैले तपाईँलाई जानकारी मात्रै दिएँ। अरू धेरै अप्सनहरू छन्। कन्भर्ट टु प्याराग्राफ टेक्स्ट हामीले डाइरेक्ट गर्न सक्छौँ, ऱ्याप टेक्स्ट गर्न सक्छौँ होइन। जस्तो कन्भर्ट टु प्याराग्राफ टेक्स्ट यसमा क्लिक गरेर हामीले प्याराग्राफमा कन्भर्ट गर्न सक्छौँ। यो खासै युज गरिन्न फोटोसपमा है। अर्को एकदमै महत्त्वपूर्ण कुरा के छ भने ऱ्याप टेक्स्ट छ। ऱ्याप टेक्स्टबाट हामीले हाम्रो जुन यो लेखेको के छ त, लेखेको टेक्स्ट छ, यसमा विभिन्न तरिकाको डिजाइनिङहरू दिन सक्छौँ। जस्तो म तपाईँलाई थोरै केही गरेर देखाउने छु। जस्तो म ऱ्याप टेक्स्टमा गएँ, ऱ्याप टेक्स्टमा गइसकिसकेपछि स्टाइल आउँछ यहाँ, अहिले ननमा छ मेरो। जस्ट एआरसी मैले चुज गरिदिएँ भने तपाईँले देख्न सक्नुहुन्छ मैले लेखेको टेक्स्टलाई यसरी मैले अब राउन्डेड तरिकाले गर्न सक्ने भएँ। अब यसलाई डाउनमा ल्याउनु पर्यो, यो माथिबाट यसरी घुमिरहेछ, अब यसलाई तलबाट घुमेको बनाउनु पर्यो भने यहाँ +74 छ, यसलाई हामीले यहाँबाट अहिले 0मा भयो। अब माइनसमा यसरी साइडमा तानेर ल्यायौँ भने यो तलबाट जाने हुन्छ होइन। होरिजेन्टल डिस्टोर्सन भनेको छ, यसमा क्लिक गरेर हामीले त्यो टेक्स्टलाई अझै स्टाइलिसहरू बनाउन, ढल्काउन होइन, त्यो तरिकाले पर्फेक्ट बनाउन दिन सक्छौँ। अब भर्टिकल छ यहाँनिरबाट, यसलाई पनि हामीले बढाउने घटाउने गरेर आफ्नो तरिकाले प्रयोग गर्न सक्छौँ। यी बाहेक हामीसँग धेरैवटा अप्सन नै छन्। जस्तो ऱ्याप टेक्स्टमा गएर यो नन अप्सनमा क्लिक गऱ्यौँ भने एआरसी, एआरसी लोवर, अप्पर होइन, आज बगलदेखि लगेर धेरै जस्तो फ्ल्याग मलाई मन पर्यो, यो खालको डिजाइनिङ दिने धेरै कामहरू हामीले त्यहाँबाट गर्न सक्छौँ, पर्फेक्ट तरिकाले गर्न सक्छौँ। इनकेस हामीलाई आवश्यक परेको खण्डमा जस्तो डिजाइनिङ पनि हामीले यहाँबाट निकाल्न सक्छौँ भने है। त्यसपछि गएर हामीले अपडेट अल लेयर टेक्स्ट गर्न सक्छौँ, रिप्लेस मिसिङ लेयरहरू गर्न सक्छौँ। यी कुराहरू नि भइहाल्यो, त्यति धेरै युज पनि गरिनँ मैले, तपाईँलाई यी कुराहरू जानकारी गराइराख्नु पनि खासै पर्छ जस्तो लागेन है त। अर्को रिस्टराइज लेयर छ। रिस्टराइज लेयरबाट हामीले के गर्न सक्छौँ भने जस्तो यो पनि खासै धेरै युज त गरेको पाइन्न, तर पनि तपाईँलाई म थोरै जानकारी चाहिँ दिइराख्छु। जस्तो यहाँनिरबाट म सिलेक्ट लेयरमा आएँ, त्यसपछि रिस्टराइजमा क्लिक गरेर टाइपमा क्लिक गरेँ भने अब मेरो यो अघि टेक्स्ट थियो, अब यो के भयो त एउटा लेयरमा कन्भर्ट भयो। यो कसरी थाहा पाउन सक्नुहुन्छ भने जस्तो म कन्ट्रोल अल्ट जेड गरेँ, अहिले यहाँ साइडमा तपाईँले मेरो लेयर बक्समा हेर्नुभयो भने यो टीको ठाउँमा यो सेतो बसिरहेको छ, टी अनि सेतो। तर इनकेस मैले यसलाई चाहिँ यहाँबाट गएर यो हाम्रो कुन थियो लेयरमा गएर रिस्टराइजमा गएर जस्ट टाइपमा क्लिक गरिदिएँ भने त्यहाँ मेरो ट्रान्सप्यारेन्ट ब्याकग्राउन्ड आउँछ कि। यो मेरो अब टेक्स्ट नभइकन लेयरमा कन्भर्ट भयो। यही काम तपाईँले रिस्टराइज लेयरको माध्यमबाट गर्न सक्नुहुन्छ भन्ने हो है त। त्यति हो। अरू विभिन्न अप्सनहरू छन्, जस्तो अहिले मेरो यो कन्ट्रोल अल्ट जेड गरेँ, मैले लेयरमा गएँ, रिस्टराइजमा गएँ, सेप्स, फिल कन्टेन्ट, भेक्टर, मार्क्सदेखि लिएर धेरै कुराहरू छन्। अब यो किन अफ छ भने यो अन हुनको लागि हामीले यहाँबाट एउटा सेप्स ड्र गरेको हुनुपर्छ। मैले जस्तो यहाँबाट एउटा सेप्स ड्र गरेँ, त्यसपछि गएर यसलाई म यहाँबाट मैले एउटा जस्ट सेप्स ड्र गरेँ र त्यसपछि एउटा कलर दिएँ, जस्तो मैले यो कलर दिएँ। त्यसपछि अब हामीले यसमा लेयरमा गएर रिस्टराइज गयौँ भने यो सेप, फिल कन्टेन्ट, भेक्टरमा सबै खुल्ने हुन्छ। जस्तो मैले सेप्समा क्लिक गरेँ भने यो चाहिँ हाम्रो के हुन्छ भने रिस्टराइज हुन्छ, मर्ज हुन्छ भनौँ न होइन। सेप्समा क्लिक गरेँ भने यसरी त्यो सेप्स बनेर आउनेछ। त्यस्तै गरी मैले अरू अप्सनमा क्लिक गर्दै गएँ भने त्यही अनुसार यसले काम गर्नेछ। भेक्टर मास्कदेखि लिएर सबै कुरा गर्न सक्छौँ। यो खासै प्रयोग गरिन्न, तपाईँलाई मैले जस्ट जानकारी मात्रै दिएँ। अर्को अप्सन छ लास्ट, हामी धेरै लामो पनि नबनाउँ यो भिडियो पनि। अब लास्ट अप्सनको कुरा गरौँ। स्लाइस टुलको अप्सन छ होइन हामीसँग। यहाँनिरबाट न्यू लेयर बेस स्लाइड भन्ने अप्सन छ। हामीले योभन्दा अगाडि नै पार्ट वाइज पार्टको कुरा गर्ने बेला यो स्लाइस टुल, स्लाइस सिलेक्ट टुलको अलरेडी प्रयोगहरू गरेर आइसकेका छौँ। तपाईँले यो भिडियो पनि चेकअप गरेर अझै यसको पर्फेक्टली भिडियो हेर्न सक्नुहुन्छ भने हामीले यो स्लाइस टुलले चाहिँ के गर्छ भने इमेजलाई विभिन्न कतिवटा टुक्रामा हामीलाई इमेज चाहियो त्यसमा टुक्राइदिने काम गर्छ। त्यति हो, केही हेर्नु। जस्तो एउटा इमेजलाई भरे हामीले वेबमा सेभ गऱ्यौँ भने हाम्रो त्यसको पार्ट वाइज पार्ट टुक्रा टुक्रा हाम्रो इमेज त्यसमा आउने हुन्छ। स्लाइस सिलेक्ट टुलको माध्यमबाट हामीले प्रत्येक इमेजलाई फरक फरक सिलेक्सन दिन सक्छौँ। जस्तो यसलाई यति दिने, यति दिने होइन, यति सिलेक्सन गर्ने, म यति गर्छु, यो बटरफ्लाईलाई मात्रै गर्छु, यसरी गर्छु भनेर हामीले सिलेक्सन बनाइसकेपछि जस्तो यहाँनिरबाट यो 1 2 3 4 होइन त 5 6 7 8 यसरी कतिवटा पार्टमा यो गयो। यसलाई भरे हामीले फाइलमा गएर यहाँनिरबाट सेभ फर वेबबाट हामीले सेभ गरेर हेर्नुभयो भने तपाईँले यो मेरो कतिवटा 20वटा पार्टमा यो कन्भर्ट भएको छ। यो एउटा पिक्चर 20वटा पार्टमा कन्भर्ट भएको छ, 20वटा पार्टमा टुक्रा भएको छ। हो यसरी हामीले काम गर्न सक्छौँ, त्यो केही नै छैन। यही कुराहरू मैले तपाईँलाई आजको भिडियोमा राखेँ है। हामीले लेयर च्यानलको आज हामीले न्यू लेयर बेस स्लाइससम्म गऱ्यौँ भने अब बाँकी दिनहरूमा बाँकी रहेको अप्सनहरूको बारेमा हामी कुराकानी गर्दैछौँ। हामीले योभन्दा अगाडि इमेज एडिट फाइलको र हामीले यो सम्पूर्ण टुल्सको वान बाई वान एक्सप्लेन गरेर भिडियो बनाइसकेका छौँ। तपाईँले ती सबै भिडियोहरू चेकअप गर्नुहोला। ती सबै भिडियोहरू तपाईँले पर्फेक्टली हेर्नुभयो भने तपाईँलाई फोटोसप सिक्नको लागि कुनै आपत्ति हुन्न, तपाईँले घरै बसेर सजिलैसँगले सिक्न सक्नुहुनेछ। बिचमा त्यस्तो केही कन्फ्युजन भयो भने मेरो च्यानलमा social media link TikTok, Facebook र इन्स्टाको छ। तपाईँले जुनसुकैमा पनि मलाई फलो गरेर चाहिँ त्यहाँ सोध्न सक्नुहुनेछ। म तपाईँलाई आफ्नो उपयुक्त समय मिलाएर त्यसको रेस्पोन्स गर्नेछु है। र बाँकी दिनहरूमा हामी यी सबै कुराहरूको बारेमा पनि स्टेप वाइज स्टेप कुराकानी गर्दै आउनेछौँ। आजको लागि हामी भिडियो यहीँ अन्त्य गर्छौँ। कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्ते।